नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुभ्यो, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। सर्वदृष्टि प्रहाणाय यसद्धर्मं देशयत् अनुकम्पमुपादाय सन्तन् नमस्यामि गौतमम्। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यता ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। हो ल सो सर्वप्रथम गुरु बुद्ध बोधिसत्वहरू सबैलाई हृदयदेखि अनि ढोग गर्दै नेपाल बौद्ध परिचय समाजद्वारा आयोजित एनबीटीभी मार्फत हेरिरहनु भएको सम्पूर्ण प्रिय दर्शकवृन्दहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका निर्देशक गेशे न्युचोको तर्फबाट र नेपाल बौद्ध धर्म परिचय समाजका सम्पूर्ण अनि टिमको तर्फबाट, त्यसै गरी एनबीटीभीको सम्पूर्ण टिमको तर्फबाट चाहिँ यहाँहरू सबैलाई हृदयदेखि नमस्कार, टसिदेले भनेर व्यक्त गर्न चाहन्छु। हो ल सो अब चाहिँ हाम्रो यो नेपाल बौद्ध धर्म परिचय समाजको अनि अध्यक्ष आदरणीय श्रद्धेय धर्मगुरु केशव लोप्साङ दावाज्यूद्वारा लेख्नुभएको र हाम्रो समाजको उपाध्यक्ष आदरणीय अनि धर्मगुरु जाम्या टुल्कु रिम्पोछेद्वारा नेपालीमा अनुवाद गरेको यो जुन दोस्रो पुस्तकमाला बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भन्ने यो यसमा चाहिँ 13वटा अनि शीर्षक भनौँ अध्याय हुन्छ। त्यसमा अहिले हामी पुगेको कहाँ छ भन्दाखेरि 12औं शीर्षकमा 12औं अध्यायमा बौद्ध धर्मको अभ्यास ध्यान सम्बन्धी परिचय भनेर त्यसमा पुगेका छौँ। र त्यसमा पनि दुई वर्गमध्ये दोस्रो अनि वर्ग वास्तविक बौद्ध ध्यान साधना सम्बन्धी बारे भनेर यो दुई, अनि त्यो भित्र चाहिँ अनि अब पूजा अनि सामग्रीहरू चढाउने, ढोग कसरी गर्नुपर्ने भन्ने त्यो सबै आउँछ। अनि अब त्यो सबै अस्ति गइसकेको हो। अब अहिले चाहिँ हामी कहाँ पुगेको छौँ भन्दाखेरि पेज नम्बर 186 मा पुगेका छौँ, 69 अनि प्रश्नमा चाहिँ। अनि सँगै यो पुस्तक चाहिँ हामीले निःशुल्क अनि दान दिँदैछौँ। त्यसको लागि तपाईँहरूलाई पुस्तक चाहेको छ भनेदेखि एनबीटीभीमा पनि, एनबीटीभीको कार्यालयमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो नेपाल बौद्ध धर्म परिचय समाज जुन रामेठीमा स्थित छ त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ भनेर यो चाहिँ भन्न चाहन्छु। अब हामी यहाँ पुस्तक हेरौँ। अब तपाईँहरूलाई पुस्तक छ भनेदेखि पेज नम्बर 186 मा पुगेका छौँ, पुगेको छ। त्यसमा प्रश्न रहेको छ 69 नम्बर, 7 अङ्गमध्ये पाप देशना भनेको के होला भनेर। अब हामीले भन्ने गर्छौँ कि पाप देशना गर्नुपर्छ, पुण्य सञ्चय गर्नुपर्छ, सम्भार सञ्चय गर्नुपर्छ भनेर हामीले गर्छौँ, भन्ने गर्छौँ। त्यसको कारणले अब पाप देशना भनेको के हो भनेर 7 अङ्गमध्ये भन्दाखेरि सप्ताङ्ग अभ्यास भनेर हुन्छ। 7 प्रकारको अनि अभ्यास भनेर त्यसमा ढोग अनि पाप देशना गरेर चाहिँ 7 प्रकारको हुन्छ। त्यसमा चाहिँ अनि तेस्रो नम्बरमा पाप शोधन भन्ने त्यसको विषयमा हुन्छ। त्यसैले यहाँ 7 अङ्गमध्ये पाप देशना भनेको के होला भनेर प्रश्नको उत्तरमा आफूले जे जति गरेका सबै पापहरू नलुकाई प्रायश्चित गरिने स्थानमा बाहिर देखाउनु, जस्तै रुख चिरेर भित्रको बाघहरू सबै बाहिर निकाले झैँ हो भनेर। पाप देशना भनेको चाहिँ आफूले जे जस्तो कि शरीरबाट के नराम्रो काम गरेको छ, वचनबाट के नराम्रो काम गरेको छ, मनबाट अरूले हानि पुर्याउने सोच विचार के गरेको छ, त्यो सबै नलुकाएर चाहिँ मैले यस्तो यस्तो गरेको छ भनेर त्यो देखाएर चाहिँ अनि मैले यस्तो गरेकोमा माफी पाऊँ अथवा अनि प्रायश्चित गर्छु भनेर यसरी देखाउने हो भनेको। जस्तै कि अब रुख यसरी छ भनेदेखि त्यसलाई चिरेर चाहिँ भित्र के छ सबै देख्ने हुन्छ नि त, हो त्यस्तोले चाहिँ अनि पाप देशना भनिन्छ भनेर यो। अब त्यसपछि 70 नम्बरमा चाहिँ सधैँ पाप देशना गर्ने उपायको निमित्त कसरी प्रयास गर्नु पर्ला भनेर अब एक दिन दुई दिन नभएर दैनिक रूपमा चाहिँ हामीले पाप देशना पाप शोधन गर्नुपर्छ भनेदेखि त्यो चाहिँ कसरी गर्नुपर्छ भनेर त्यसको विषयमा हो। अब यो प्रश्नको उत्तर यहाँ लेखिएको छ। त्यो उत्तर भन्ने अगाडि पाप शोधन गर्नुपर्ने कारण के हो त, किन हामीले पाप शोधन गर्नुपर्छ भनेर त्यसको विषयमा भन्दाखेरि किन महत्त्वपूर्ण अथवा जरुरी छ भनेर त्यसको विषयमा जस्तो कि म उदाहरणमा जस्तै हाम्रो खेत हुन्छ, खेतमा चाहिँ बिउ रोपेर त्यसको फल राम्रोसँग उत्पन्न हुनको लागि चाहिँ त्यसमा बाएको विघ्न बाधा के के छ, जस्तै कि खेतमा ढुङ्गाहरू धेरै छ भनेदेखि त्यो ढुङ्गाहरू फाल्नुपर्छ, काँडाकुँडा धेरै छ भने त्योहरू फाल्नुपर्छ। त्यो नफाल्यो भनेदेखि जुन हामीले रोपेको बिउ छ त्यसले राम्रोसँग उत्पन्न हुनलाई त्यसले बाधा पुर्याउँछ। त्यही जस्तो गरेर चाहिँ हाम्रो मनको खेतमा भनौँ है, मन चाहिँ खेतको उदाहरणमा राखेर मनको खेतमा अनि बोधिचित्त जस्तो, शून्यता ज्ञान जस्तो, अनि सर्वज्ञात जस्तो त्यस्तो राम्रो फलहरू उत्पन्न हुनको लागि चाहिँ त्यसमा विघ्न बाधा भनेको चाहिँ अनि पाप कर्महरू हो। आफूले गरेको पाप कर्महरूले गर्दाखेरि अनि बोधिचित्त उत्पन्न हुनलाई, शून्यता ज्ञान आफूले पाउनको लागि, त्यसै गरेर धर्म सम्बन्धी अभ्यास गरेर पाठ गरेर अनि अध्ययन गर्दाखेरि अनि बुद्धिले नपुगेको जस्तो त्यस्तो बाधाहरू हुन्छ। अन्य लौकिक कामहरू गर्ने बेलामा एकदमै चतुर, विभिन्न थरीको सोच्न सक्ने, तर पनि धर्म सम्बन्धी काम गर्ने बेलामा सोच पनि त्यति नहुने, बुद्धि पनि त्यति राम्रो नहुने, याददाश्त पनि त्यति राम्रो नहुने त्यस्तो हुन्छ। हो त्योहरू सबै के हो त भन्दाखेरि पाप कर्मले गर्दाखेरि त्यसलाई बाधा पुर्याएर अथवा छेकेर राखेको जस्तो हुन्छ। त्यसो कारणले हो त्यसलाई हटाएर चाहिँ फल बोधिचित्त, शून्यता ज्ञान अनि सर्वज्ञात त्यस्तो अरहत जस्तो पद भनौँ, त्यस्तो ज्ञान प्राप्त हुनको लागि त्यो बाधालाई हटाउनु पर्छ। त्यसो कारणले गर्दाखेरि पाप शोधन अथवा पाप गरेको चाहिँ शुद्ध गर्नुपर्ने, शुद्धिकरण गर्नुपर्ने भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण हो। त्यसै गरेर कहिले कहिले हामी के हुन्छ भन्दाखेरि एक रोग निको भयो भने फेरि तुरुन्तै अर्को रोग लाग्ने, फेरि यो निको भयो भने अर्को रोग लागेर निरन्तर रूपले रोगी हुने। त्यसै गरेर विभिन्न प्रकारको औषधिहरू प्रयोग गरे तापनि अनि रोग निको नहुने त्यस्तो पनि हुन्छ। हो त्यस्तो बेलामा चाहिँ कहिले कहिले के गर्नुपर्छ भन्दाखेरि पाप शोधन गर्नको लागि अनि अभ्यास गर्यो भनेदेखि हो रोगहरू निको हुन सक्ने त्यस्तो पनि हुन्छ। अब उदाहरण एउटा अर्को दियो भनेदेखि जस्तो कि हामी ऐना हेर्छ नि त, ऐना अब उदाहरणमा जस्तो कि यो ऐना हो। अब ऐनामा यसो हेर्दाखेरि जुन ऐनामा धुलोहरू धेरै परेको छ भनेदेखि, दागहरू, धुलोहरू, फोहोर मैलाहरू धेरै टाँसेको छ भनेदेखि त्यसमा आफ्नो अनुहार यसो हेरेर त्यो गर्दाखेरि त्यहाँ ऐनाबाट चाहिँ आफ्नो अनुहार राम्रोसँग देख्न सक्दैन। के को कारणले हो, के को गल्तीले हो, के को दोषले हो भन्दाखेरि त्यो ऐनामा चाहिँ फोहोर धेरै टाँसेको कारणले त्यसमा आफ्नो अनुहार यसो हेर्दाखेरि राम्रो देख्न सक्दैन। अब यो जुन एउटा कपडा जस्तो लिएर पानीले चाहिँ फोहोर भएको जुन छ त्यसले बिस्तारै पुछ्दै गरेर चाहिँ सफा गर्दै जानु त आफ्नो अनुहार चाहिँ त्यहाँ प्रष्ट रूपले अनि देख्न सक्ने त्यस्तो हुन्छ। त्यसको कारणले त्यही जस्तो गरेर मनको ऐनामा हामीले पाप कर्म धेरै गरेर चाहिँ बाधा जस्तो भनौँ त्योहरू त्यहाँ छ मनको ऐनामा। त्यो मनको ऐनामा धुलो रूपी जुन पाप कर्म गरेको छ त्यो नहटिन्जेलसम्म चाहिँ हामीले मनको ऐनाबाट चाहिँ आफू कस्तो छ भनेर ज्ञान जुन छ त्यो अनि पाउन गाह्रो हुन्छ। त्यसको कारणले गर्दाखेरि मनको ऐनामा अनि आफू स्वयं चिन्नको लागि चाहिँ अनि त्यसमा बाधा पुर्याउने जुन पाप कर्म फोहोर जुन छ त्यसलाई चाहिँ साफा बनाउनु पर्छ।
त्यो साफा बनाउनको लागि चाहिँ अनि पाप देशना गर्नुपर्छ, पाप शोधन गर्नुपर्छ भन्ने त्यो हो। त्यसको कारणले गर्दाखेरि यो पाप शोधन गर्नुपर्ने भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण भएको कारणले हामी पहिलाको गुरुहरूले पनि ध्यान साधनाहरूमा चाहिँ मौलिक ध्यान साधनाको अगाडि अनि ङोन्डो भनेर राखेको छ। त्यो ङोन्डोमा अनि एउटा चाहिँ पाप शोधनको लागि, एउटा चाहिँ पुण्य सञ्चयको लागि भनेर दुई हुन्छ। त्यसको कारणले ढोग गर्ने अनि के भन्छ अरे मन्त्र जप गरेर पाप शोधन गर्ने भन्ने चाहिँ त्यो चाहिँ पाप शोधन गर्ने, ढोग गर्ने चाहिँ ऊ सम्बन्धी सूत्र सम्बन्धी, अनि मन्त्र जपेर त्यो गर्ने चाहिँ तन्त्र सम्बन्धी ऊ गर्ने। पुण्य सञ्चयमा चाहिँ अनि सूत्र सम्बन्धी मण्डल चढाउने, अनि तन्त्र सम्बन्धी गुरुयोगको अनि अभ्यास गर्ने भनेर यसरी पाप शोधन र अनि पुण्य सञ्चय सम्भार सञ्चय भनेर दुई हुन्छ। हामी खेतमा चाहिँ फल राम्रोसँग उत्पन्न हुनको लागि विघ्न बाधा ढुङ्गाहरू काँडाकुँडाहरू त्यस्तोहरू छ भने त्यो सबै हटाउने चाहिँ बाधा हटाएको हो। अब त्यसमा अनुकूल के जोडाउनु पर्छ भन्दाखेरि मल हाल्नुपर्ने, अनि खेत सम्म छैन भनेदेखि त्यसलाई जोतेर चाहिँ सम्म बनाउने, अनि मल र पानी त्यस्तो हालेर चाहिँ एकदमै नरम बनाउने, त्यसमा बिउ रोप्यो भनेदेखि राम्रोसँग उत्पन्न हुन सक्न, त्यो चाहिँ के हो त अनुकूल मिलाएको हो नि त हो। त्यसको कारणले मनको खेतमा अनि फल राम्रोसँग उत्पन्न हुनको लागि बाधा पाप शोधन गर्नुपर्छ, अनि त्यसमा अनुकूल जुराउने चाहिँ अनि पुण्य सञ्चय अथवा सम्भार सञ्चय भनेर यो चाहिँ हुनुपर्छ। त्यसको कारणले यो एकदमै महत्त्वपूर्ण हो। हामी माथि तन्त्रमा हात समाते तापनि मुनिको अभ्यासदेखि लिएर जानुपर्ने चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसैले हामी विधिहरू धेरै गर्छ है कर्मकाण्डतिर, त्यस्तोमा चाहिँ विधिहरू धेरै छ साधनाको लागि। त्यसमा चाहिँ सबभन्दा पहिला शरणगमन, त्यसपछि चित्त उत्पात, त्यसपछि अनि सप्ताङ्ग अभ्यास भन्ने आउँछ, त्यसपछि अनि मण्डला चढाउने, अनि बल्ल त्यो मौलिक पूजामा जान्छ नि त हो। त्यसको कारणले मौलिक पूजा ध्यान साधना गरेर मनमा अनुभव बोध हुनको लागि त्यसको अगाडि विघ्न बाधा हटाउने र पुण्य सञ्चय सम्भार सञ्चय गर्नुपर्ने अति महत्त्वपूर्ण भएको कारणले गर्दा सर्व विधिहरूमा चाहिँ अगाडि पाप शोधन र अनि के भन्छ अरे सम्भार सञ्चय भन्ने त्यसको अभ्यास चाहिँ सबै विधिहरूमा आउँछ। ध्यान दियो भने हामीले जानकार हुन्छ। त्यसको कारणले एकदमै महत्त्वपूर्ण भएको छ भनेर यो पाप शोधन गर्नुपर्ने कारण यो हो, महत्त्वपूर्ण यो छ भनेर यो। अब यो कसरी गर्नुपर्छ भने त्यसको विषयमा यहाँ उत्तरमा पहिला गरेको पाप देशनाको लागि प्रतिमोक्ष समय शुद्धिकरण गर्नु भनेर। अब यो प्रतिमोक्षको समय भन्दाखेरि यो चाहिँ प्राय भिक्षु र प्रव्रजितहरू सम्बन्धी हो है। भिक्षु प्रव्रजित भएकोहरूलाई अनि शील हुन्छ, त्यो शील कि अनि भ्रष्ट भएको, अब त्यसमा पनि त्यो हो हाँगाको शीलहरू अलिअलि अनि त्यो भएछ भने प्रतिमोक्षको भनेर महिनामा चाहिँ दुईचोटि अनि शुक्ल पक्षको पूर्णिमा र अनि अर्को चाहिँ त्यो अब औँसीतिर या कहाँतिर पर्छ, जे होस् महिनामा दुईचोटि गुरुहरू सबै गुम्बामा भेला भएर अनि त्यहाँ पाप शोधन गर्ने भनेर एउटा अनि विधि हुन्छ। त्यसद्वारा चाहिँ के अरे पाप शोधन गर्ने एउटा हुन्छ। अब त्यो मात्र नभएर जुन पञ्चशील भएको अनि गृहस्थीमा पनि पञ्चशील हुन्छ, उपासक उपासिका हुन्छ, त्यसै गरेर चाहिँ बोधिसत्वको शील भएको हुन्छ, तन्त्रयानको शील भएको हुन्छ। त्यस्तो हो भनेदेखि अनि प्रतिमोक्षको समय भन्ने त्यो नभएर सामान्यतः महायानमा चार प्रतिपक्ष बल चार तन्त्रहरूमध्ये वज्रसत्वको भावना जप सम्बन्धी लामो वा छोटो शत अक्षर जप्नुपर्ने भनिएका छन्। तिनीहरूमध्ये मुख्य रूपमा समृद्धि बोधिचित्त र परमार्थ बोधिचित्तको भावना गर्नु र भनेर चाहिँ पाप शोधन मध्ये सबभन्दा राम्रो भनेको चाहिँ समृद्धि बोधिचित्त आफ्नो मनमा उत्पन्न हुनको लागि अभ्यास गर्नु र परमार्थ बोधिचित्त आफ्नो मनमा चाहिँ उत्पन्न हुनको लागि अनि अभ्यास गर्यो भनेदेखि सर्व अनि पापहरू शोधन भएर जान्छ। अब समृद्धि बोधिचित्त भन्दाखेरि सर्व प्राणीहरूलाई अनि आलम्बन गरेर चाहिँ त्यो सबै मोह अनि उहाँहरू सबै दुःखबाट टाढा र परम सुख शान्तिको भूमि बुद्ध भूमिमा पुर्याउँछु, त्यसको लागि म स्वयं बुद्धत्व प्राप्त गर्छु भन्ने बोधिचित्तलाई अनि समृद्धि बोधिचित्त भनेर भनिन्छ। परमार्थ बोधिचित्त भन्दाखेरि त्यस्तो सोचद्वारा चाहिँ समृद्धि बोधिचित्तको सोचद्वारा अनि शून्यताको ज्ञान अनि शून्यतामा अनि शून्यताको ध्यान साधना गरेर चाहिँ शून्यताको बोध गरेको छ भनेदेखि त्यसलाई परमार्थ बोधिचित्त भनेर भनिन्छ। त्यसको कारणले त्यो दुईद्वारा पनि भावना गरेर चाहिँ पाप शोधन गर्ने चाहिँ अति उत्तम हो यो चाहिँ है। भावना गर्नु र चार प्रतिपक्ष बल सम्बन्धी अनुत्तर योग तन्त्र परम्परा अनुसार वज्रसत्वको भावना गर्नु अति मर्मपूर्वक रहेको छ। अपितु प्रचलित रूपमा चार प्रतिकारी बलद्वारा पापको प्रायश्चित गरेमा उत्तम हुन्छ। चार प्रतिपक्ष बलहरू भनेर अब दैनिक रूपमा चाहिँ हामीले दिनमा 21वटा जति जपेर चाहिँ त्यो गऱ्यो भनेदेखि त्यसको किस्त भनौँ त्यो चाहिँ बढ्दैन भनेर यसरी भन्नुहुन्छ। त्यसमा पहिला आश्रय बल भनेर शरण गमन तथा चित्त उत्पादको अभ्यास गर्नु भनेर यो चाहिँ आश्रय बल भने यो क्षेत्र बल पनि भनिन्छ। त्यसपछि दोस्रोमा चाहिँ विदूषण बल भनेर आफूले गरेको पापलाई विष घाँटीभित्र पसे झैँ पश्चाताप गर्ने भने यो पाप शोधन गर्ने बेलामा आफूले गरेको कुकर्महरू पाप कर्महरू याद गरेर चाहिँ ओहो मैले त्यस्तो गरेको एकदमै नराम्रो गरेको रहेछ, अब आफू पनि भविष्यमा दुःख भोग्नु पर्ने, अरूले पनि तत्काल दुःख दिने, त्यसले गर्दाखेरि सोपार सबैले दुःख दिने काम गरेको रहेछ, आहा त्यो त एकदमै नराम्रो रहेछ भनेर मनमा पश्चाताप छैन भनेदेखि फेरि पाप शोधन हुँदैन। त्यसको कारणले आफूले पाप कर्म गरेकोमा एकदमै मन खुसी अनि म पाप शोधन गर्छु भनेदेखि त अनि भएन नि त, त्यो मिल्दैन। त्यसको कारणले विशुद्धन बल विदूषण बल भन्दाखेरि आफूले गरेको पाप कर्मले याद गरेर योले चाहिँ नराम्रो अनि रहेछ भनेर विचार उत्पन्न भएर अनि अब मैले यो काम गरेको कारणले भविष्यमा पक्कै म दुःख भोग्नु पर्ने रहेछ भनेर डरद्वारा चाहिँ मनमा पश्चाताप भयो भनेदेखि त्यसलाई विदूषण बल भनेर यो हुन्छ। यो चाहिँ एउटा हुनुपर्छ। त्यसपछि तेस्रोमा चाहिँ प्रतिपक्ष समुदाचार बल भनेर पाप कटाउनको लागि चित्त उत्पादको अभ्यास, आपत्ति देशना र इष्टदेव वज्रसत्वको भावना जप आदि अभ्यास गर्ने भनेर अब मौलिक अनि यो उसमा चाहिँ अनि पाप शोधन गर्नको लागि चाहिँ चित्त उत्पादको अभ्यास, बोधिचित्तको सोचहरू विचार गरेर चाहिँ अभ्यास गर्ने। त्यसै गरेर आपत्ति देशना भनेर हामीले एकदमै नराम्रो काम जुन हुन्छ त्यस्तो काम गरेको देशना गर्न अनि इष्टदेव वज्रसत्वको मन्त्रहरू जप गर्ने। त्यसै गरेर 35वटा अनि के अरे आपत्ति के अरे देशना गर्नको लागि 35वटा बुद्ध हुन्छ, त्यो बुद्धहरूलाई डोक गरेर चाहिँ तुङसा सुम्चुसँग भन्छ हो, त्यसरी गरेर पाप देशना गर्ने हो, त्यसरी अभ्यास गर्नुपर्छ भन्ने यो। दैनिक रूपमा शत अक्षरी अनि मन्त्र कम्तीमा 21 पटक जप्नुपर्छ भनेर दैनिक रूपमा बेलुका सुत्ने अगाडि चाहिँ आफूले जे जे काम गरेको छ दिनमा याद गरेर यदि राम्रो काम गरेको छ भनेदेखि अह एकदम राम्रो भएछ, भोलि पनि म त्यसरी नै गर्छु भनेर आफूले आफूलाई प्रशंसा गर्ने, खुसी हुने। फेरि अरूलाई अनि चित्त दुख्ने, मन दुख्ने, हानि पुर्याउने त्यस्तो अनि विचारद्वारा आएको, शरीरद्वारा गरेको, वचनद्वारा गरेको त्यस्तो छ भनेदेखि ओहो मैले यो चाहिँ गल्ती गरेको रहेछ भनेर चाहिँ त्यसलाई याद गरेर अब त्यो चाहिँ भोलिदेखि नगर्ने भनेर यसरी मन्त्र जप गर्नुपर्छ। त्यो 21 चोटि गर्नुपर्छ भन्ने यो। अब अर्को एउटा चाहिँ जस्तो कि अब शरीरबाट चाहिँ काटमार धेरै गरेको छ भनेदेखि जीवनदान धेरै गर्नु है। त्यसै गरेर शरीरबाट व्यभिचार धेरै के अरे चोरी धेरै गरेको छ भनेदेखि अनि दान धेरै गर्नु है। शरीरबाट चाहिँ व्यभिचार धेरै गरेको छ भनेदेखि त्यो व्यभिचार नगर्नु है। अनि वचनद्वारा चाहिँ कुवचन धेरै गरेको छ भनेदेखि मिठो वचन बोल्नु त्यसको सट्टामा। त्यसो गरेर अकुशल कर्मको विपरीत जुन कुशल कर्म जुन छ त्यो व्यवहारमा ल्याएर चाहिँ गर्नु त त्यसले पनि धेरै फाइदा हुन्छ भने यो।
त्यसपछि प्रत्यापत्ति बल भनेर त्यस्ता पापहरू आइन्दा कदापि गर्न छैन भनी दृढ सङ्कल्प लिनुलाई भनिन्छ भनेर यो चारवटा बल हुन्छ। त्यो बलद्वारा चाहिँ पाप शोधन गर्यो भनेदेखि पाप शुद्ध हुने सम्भावना छ। त्यो चारवटा अनि बल जुन छ त्यो नपुगेर गर्यो भनेदेखि पाप शुद्ध रूपले गर्ने भने चाहिँ शोधन हुने भने चाहिँ धेरै गाह्रो छ। त्यसको कारणले यो अब अन्तिममा चाहिँ अहिले जुन मैले धर्मदेशना, के अरे, यो, के भनौँ, अब धर्मदेशना त भन्दैन, यो जुन अहिले गुरुले लेख्नु भएको मैले जुन पाठ गरेको छ, वाचन गरेको छ, व्याख्या गरेको छ त्यो र अनि एनबिटिभीद्वारा पनि यसरी भिडियो बनाएर पठाएको कुशलको कर्म, पुण्य जुन छ, त्यसै गरेर त्यसलाई सुन्ने, हेर्ने अनि हरू सबैले पनि पुण्य कमाएको छ। त्यस्तो पुण्यहरू सबै अनि सर्व आमा रूपी प्राणीहरू, महान कृपा भएको आमा बुवा आमाहरू सबै अनि शीघ्र बुद्ध भूमिमा अनि अथवा बुद्ध भूमि प्राप्त हुनको अनि कारकमा जाओस् भनेर परिणामना चाहिँ गर्छु। Jambel pawo chidara khenpa tang, kundu sangpo te yang te shin. Teta kungi jesu da lobjin gewa deda thamje rabdo ngo, tusum shebe gewa thamje ki ngowa kang la chodo nga pa. Dashin gewe sawa di kungi sangpo chu she rabdo ngo war ki. Laso, dhanyabad.